नमस्ते साथीहरू, यस भिडियोमा आजको भिडियोमा हामी कृषि प्रसारबाट तपाईको कर्णाली र लुम्बिनी प्रदेशमा अलरेडी सोधिएको पास्ट क्वेसन सम्बन्धी हामी डिस्कसन गर्छौँ। पहिला हेरौँ कर्णाली फोर्थ लेभललाई 2079 सालमा सोधिएको प्रश्न। पहिलो प्रश्न रहेछ, री मोडलमा आर भनेको रिसर्च हो, एउटा ई भनेको एजुकेसन हो, अर्को ई भनेको के हो? एक्सर्साइज, इफेक्टिभ, एक्सटेन्सन र इफिसियन्ट। र यो एक्सटेन्सनबाट क्वेसन भएकाले यतिकै पनि हामी बुझ्न सक्छौँ यसको आन्सर अप्सन सी हो, रिसर्च, एजुकेसन र एक्सटेन्सन। अर्को भनेको नेक्स्ट क्वेसन हेरौँ, तलको मध्ये कुन चरणमा कृषक समूह परिपक्व हुन्छ? तलको मध्ये कुन चरणमा कृषक समूह परिपक्व हुन्छ? यसको पहिलो अप्सन हो नर्मिङ, एडजर्निङ, स्टर्मिङ र पर्फर्मिङ। परिपक्व हुने भनेको चारवटा स्टेजमध्ये अन्तिममा गएर यो भनेको पर्फर्मिङमा। तेस्रो प्रश्न हेरौँ, तालिम तथा भ्रमण पद्धति सर्वप्रथम कहाँबाट सुरु भएको? रूपन्देही र कपिलवस्तु, चितवन र मकवानपुर, बारा र पर्सा, लमजुङ र स्याङ्जा। यसको सही उत्तर हो बारा र पर्सा, अप्सन सी। र 1975 एडीमा चाहिँ सुरु भएको। तलको मध्ये कुन कृषि प्रसारको सबैभन्दा बढी प्रभावकारी माध्यम हो? श्रव्य दृश्य, श्रव्य दृश्य र कृषि पत्रिका। योमा चाहिँ श्रव्य दृश्य, अडियो र भिजुअल दुवै र बढी प्रभावकारी तपाईँको ग्रामीण क्षेत्रमा पनि सोध्न सक्छन्। ग्रामीण क्षेत्रको अलिकता प्रभावकारी भनेको रेडियो हो। पाँचौँ प्रश्न हेरौँ, उन्नत प्रविधि र स्थानीय प्रविधिको प्रदर्शन गर्दै उन्नत प्रविधिबाट बढी फलेको छ भनेर विश्वास दिलाउने भरपर्दो आधार तलको मध्ये कुन हो? अप्सन हेरौँ, घर दैलो सर्वेक्षण गर्ने, खाडा बालीको अवलोकन गर्ने, बिक्री परिमाण पत्ता लगाउने, क्रप कटिङ गर्ने। यसको सही उत्तर हो क्रप कटिङ गर्ने। यसको सही उत्तर क्रप कटिङ, अप्सन डी। र अर्को लुम्बिनी प्रदेश चौथो तह 2081 सोधिएको प्रश्न, कृषि सहायक परिचालन गरी कृषि प्रसार गर्ने अवधारणा प्रसारको कुन पद्धतिमा अपनाइएको छ? समूहगत पद्धति, टुकी पद्धति, तालिम तथा भ्रमण पद्धति र विकेन्द्रित कृषि प्रसार पद्धति। यसको सही उत्तर हो तालिम तथा भ्रमण पद्धतिमा। यो भनेको बारा र पर्सा जिल्लामा 1975 एडीमा सुरु भएको थियो। त्यो लास्टको स्लाइडमा पनि हामी हेर्न सक्छौँ, एकदमै रिपिटेड क्वेसन हो। टुकी पद्धति भनेको तपाईँको यो 1977मा स्विस सरकारको सहयोगमा भएको थियो। यो सबै अप्सनहरूको पनि छनौट गरेर आन्सरहरू हेर्नुहोला। दोस्रो प्रश्न, बाली संरक्षण गर्ने मनसायबाट सबैभन्दा बढी रुचाइएको कृषि प्रसार पद्धति कुन हो? समूह पद्धति, कृषक पाठशाला पद्धति, प्रयोगशाला पद्धति र माथिका कुनै पनि होइन। बाली संरक्षण गर्ने मनसायबाट आइपिएम प्रविधि अन्तर्गत फार्मर फिल्ड स्कुल भन्ने कृषि पाठशाला पद्धति अन्तर्गत एकदमै बढी रुचाइएको हो। अब नेक्स्ट थर्ड क्वेसनतिर हेरौँ। तपाईँको थर्ड क्वेसन के रहेछ भन्दाखेरि, यदि तपाईँ नायब प्राविधिकको रूपमा तालिम दिँदै हुनुहुन्छ भने प्रभावकारी रूपमा कसरी तालिम सञ्चालन गर्नुपर्ला? कृषकको चाहना विश्लेषण गरेर, तालिम सञ्चालन समय अवधि विचार गरेर, विभिन्न तालिम सञ्चालन विधिहरू प्रयोग गरेर, माथिको सबै। यसको सही उत्तर हो अप्सन डी, माथिको सबै। कृषकको need and interest of the people भन्छ, दुवै ख्याल गर्नुपर्छ, त्यही भएर यसको सही उत्तर हो अप्सन डी। चौथो नम्बर हेरौँ, यदि तपाईँ नायब प्राविधिक सहायक भई अगुवा कृषक छनौट गर्नु परेमा कस्तो कृषकलाई छनौट गर्नुहुन्छ? कृषि कार्य नमुनाको रूपमा गरेको एकदम सही हो। राजनीतिक पक्ष मिल्ने होइन, समन्वयकारी यो पनि ठिक हो। यसको सही अप्सन हो अप्सन ए र सी। राजनीतिक हस्तक्षेप गर्नेहरूलाई छनौट गर्नु हुँदैन। कृषि कार्यमा संलग्न भएको र समन्वयन कार्य भनेको राम्रो कोअर्डिनेसन गर्न सक्ने व्यक्तिलाई। यसको सही अप्सन डी। 5 नम्बरमा हेरौँ, कृषि प्रसार पद्धतिमा हाल कृषकहरूबाट अपनाइएको डिजिटल कृषि प्रसार प्रविधिलाई कुन अन्तर्गत राख्न सकिएला? डिजिटल कृषि प्रसार प्रविधिको अप्सन पहिलो छ ढिलो ग्रहण गर्ने प्रक्रिया, पछिल्लो बहुसङ्ख्यक ग्रहण गर्ने प्रक्रिया, नवप्रवर्तक प्रक्रिया र छिटो ग्रहण गर्ने प्रक्रिया। यसको सही अप्सन हो सी, नवप्रवर्तक प्रक्रिया।
त्यसलाई हामी के इनोभेटर भन्छौँ। इनोभेटर भनेको कति तपाईँको 2.5% हुन्छ, त्यो पनि हेर्नु होला। उपयुक्त कृषक समूहको सङ्ख्या कति भयो भने समूह सज्जीकरण गर्न सकिएला? 15 देखि 30, 10 देखि 15, 15 देखि 25 र 30 देखि 40। यसको सही अप्सन हो 15 देखि 25, किनभने यदि तपाईँको 15, 10, 15, 20 र 25 आएको भए ठ्याक्कै 15 अप्सन हुन्छ, किनभने तपाईँहरू स्थानीय तहमा जब समूह दर्ता गर्नुहुन्छ, समूह दर्ता गर्नको लागि मिनिमम 15 जना चाहिन्छ। यसको सही अप्सन हो अप्सन सी 15 देखि 25 जना। 6 नम्बरमा हेरौँ, कृषि प्रसार कार्यकर्ता प्रत्यक्ष उपस्थितिमा कृषकले सञ्चालन गर्ने प्रदर्शनलाई कुन विधि भन्न सकिन्छ? मिनी किट प्रदर्शन, तरिका प्रदर्शन, मेला प्रदर्शन र नतिजा प्रदर्शन। यो भनेको कृषक प्रसारकर्ताको कार्यकर्ताको प्रत्यक्ष उपस्थितिमा गर्ने भनेको तरिका प्रदर्शन। यसको सही अप्सन अप्सन बी। अर्को हेरौँ, लुम्बिनी प्रदेश पाँचौँ तह 2081 वैशाख 21 गते सोधिएको। अघि हामीले चौथो तहको गऱ्यौँ, अब पाँचौँ तहको गरौँ। तल दिएको मध्ये कुन चाहिँ कृषि प्रसार अगुवाको भूमिका अन्तर्गत पर्दैन? कृषकको मनोभावना र व्यवहारमा सकारात्मक परिवर्तन ल्याएको, कृषकको समस्या समाधान गर्न उपाय खोज्न सहयोग गर्ने, कृषकलाई नौलो खेती प्रणाली अपनाउनको लागि दबाब गर्ने, कृषक र अनुसन्धानको बीचको पुलको काम गर्ने। कुन पर्दैन भन्दाखेरि कृषकको मनोभावना र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन पर्छ, कृषकको समस्या समाधान गर्ने यो पनि पर्छ, कृषकलाई नौलो खेती प्रणाली अपनाउनको लागि दबाब गर्ने, दबाब दिन चाहिँ मिल्दैन, कुनै पनि व्यक्तिलाई दबाब दिएर काम गराउन मिल्दैन। कृषक र अनुसन्धान बीचको पुलको काम गर्ने, यो त एकदमै तपाईँको लिखितमा पनि लेख्ने क्वेसन हो, पुल एक्सटेन्सन एजेन्ट भनेर कुरा आउँछ। अब दोस्रो प्रश्न हेरौँ, सञ्चालनका हिसाबले कृषक समूह वा स्वावलम्बी समूह संस्थाहरूको परिपक्वता कति प्रकारका हुन्छन्? 4 प्रकारका, जुन भनेको अघि हामीले एउटा पर्फर्मिङ पनि हेरेको थियौँ, इमर्जिङ, पर्फर्मिङ, नर्मिङ, एडजर्निङ, यो भनेको 4 प्रकारका। अप्सन बी यसको सही उत्तर हो। तलको मध्ये कुन चाहिँ समाचार ग्रुप कम्युनिकेसनको विधि होइन? प्रदर्शन, सिम्पोजियम, तालिम, समाचार पत्र। समाचार पत्र चाहिएन, समाचार पत्र केमा पर्छ भन्दाखेरि मास मेथडमा। तपाईँको प्रदर्शन, सिम्पोजियम र तालिम चाहिँ ग्रुप कम्युनिकेसन विधि चाहिँ हो। कुन चाहिँ होइन भनेर सोधेछन्, त्यही भएर यो चाहिँ मजाले ख्याल गर्नु होला। समूह प्रचालन तथा प्रविधि विस्तारको उद्देश्यले सञ्चालन गर्ने सबैभन्दा उपयुक्त कृषि प्रसार विधि कुन हो? समूह परिचालन भनेको छन् टुकी पद्धति, कृषक पाठशाला पद्धति, किसानदेखि किसान प्रसार पद्धति, करार तथा साझेदारी कार्यान्वयन सञ्चालन पद्धति। यसको सही उत्तर हो किसानदेखि किसान प्रसार पद्धति, farmer to farmer extension education भन्छ। धेरै तपाईँहरू यो कृषि पाठशाला पद्धतिमा झुक्नुहुन्छ, यो चाहिँ होइन। योमा चाहिँ कृषि परिचालन समूहको कुरा गरिएको छैन कृषक पाठशालामा। र टुकी पद्धतिको मैले यहाँ लेख्दैछु, तपाईँको 1977 एडीमा स्विस सरकारको सहयोगमा सञ्चालन भएको थियो। यो सानो सानो कुराहरू हेर्नुहोला। अर्को पाँचौँ प्रश्न हेरौँ, प्राविधिक अघि नै वा प्राविधिक सँगसँगै नवप्रवर्तन तथा प्रयोगहरू खोज गरी नयाँ प्रविधिमा लगानी गर्ने औसत कृषकको सङ्ख्या कति हुन्छ? 2.5, 13.5, 34 र 16%। यो भनेको तपाईँको यसको सही अप्सन हो अप्सन ए 2.5, नवप्रवर्तक भनेको इनोभेटर। ल, आजको हाम्रो स्लाइडमा यति तिनवटा अलरेडी सोधिसकेको तपाईँको यो कर्णाली प्रदेश, लुम्बिनी प्रदेशको चौथो र पाँचौँको हामी डिस्कसन गऱ्यौँ। नेक्स्ट स्लाइडमा हामी अर्को हर्टिकल्चर अथवा इन्टोमोलोजीबाट डिस्कसन गर्नेछौँ। Thank you, हेर्दै गर्नुहोला, नत्र कापीमा तपाईँहरू नोट गरेर पनि राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।